नमस्कार, सीधा प्रश्नको सीधा जवाबमा स्वागत छ। म खगेन्द्र जैसी। हामी सीधा प्रश्नको सीधा जवाबमा समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा कुराकानी अनि बहस गर्छौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सीधा प्रश्नको सीधा जवाबमा हामी सीधा कुराकानी गर्ने गर्दछौँ। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी all Nepal FM radio, digital nepal.com app, Sunaulo एफएमको आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ र हाम्रो अनलाइन टिभी सुनौलो एफएम अनलाइन टिभीबाट हाम्रो यो कुराकानीलाई तपाईँले विश्वभरबाट आम दर्शकहरूले प्रत्यक्ष हिसाबमा हेर्न सक्नुहुनेछ। आजको सीधा प्रश्नको सीधा जवाबमा हामी गौरीगङ्गा नगरपालिकामा ज्येष्ठ नागरिक आश्रम, विशेष गरी वृद्ध वृद्धाहरूका लागि आश्रम बनिरहँदा गौरीगङ्गा नगरपालिका वडा नम्बर 1 चौमालामा रहेको मोहन्याल मन्दिर परिसरमै यो वृद्ध वृद्ध आश्रम, ज्येष्ठ नागरिक आश्रम बन्दैछ। यो विषयमा केन्द्रित रहेर आश्रम समग्र हिसाबमा कसरी बन्दैछ यो विषयमा केन्द्रित रहेर यस मोहन्याल मन्दिर विकास समितिका अध्यक्ष उदय सिंह बोहरासँग आजको सीधा प्रश्नको सीधा जवाबमा विशेष कुराकानी गर्दैछौँ। उदय सिंह बोहराजी, यहाँलाई स्वागत छ सीधा प्रश्नको सीधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद।
तपाईँ यो मोहन्याल मन्दिर विकास समितिको अध्यक्ष हुनुहुन्छ। गौरीगङ्गा नगरपालिका वडा नम्बर 1 चौमालामा रहेको यस मोहन्याल मन्दिर विकास समितिको अध्यक्ष भइरहँदा यो मोहन्याल मन्दिरभित्रै, मोहन्याल मन्दिर परिसरभित्रै जुन यो वृद्ध वृद्धाहरूका लागि आश्रम, ज्येष्ठ नागरिक आश्रम तपाईँहरूले बनाइराख्नु भएको छ, यसको आवश्यकता किन पर्यो खासै?
खासै भन्नाले अब यो मन्दिरमा आइजाइरहने धर्मावलम्बी मान्छे आउने भए जाने भए, फेरि त्यसको लागि पनि फेरि यो अब यो ज्येष्ठ नागरिकवालाले अब हाम्रो एक समूह बनाएर हामी अब किनभने वृद्धकालमा हामी यो वृद्धकालमा हामी कहाँ जाने बस्ने, हामीलाई एउटा सबैले बस्ने आराम गर्ने ठाउँ यस्तो काहीँ पाइदिएपछि राम्रो हुने थियो भनेर उनीहरूले चासो राखेका हुनाले हामीले अब यो वृद्धाश्रम उता पनि वृद्धाश्रम भएको, यतातिर अब धर्मावलम्बी मन्दिर भएको, यो भित्र हामीले उनलाई यो हिसाबले यहाँ जग्गा काम
यो काम शुभारम्भ होइन, यो बनिरहेको छ, अहिले पनि देख्न सकिन्छ काम भइरहेको छ।
यो प्रदेशले केही अब तिनीहरू
कति हो यसको मोटामोटी सम्पूर्ण लागत कति हो? यो वृद्ध वृद्ध आश्रम जुन बन्दैछ कतिको लागतमा बन्दैछ?
अहिले 38 लाख यो 60 हजारको हिसाबमा आएको छ, माथि 60 हजुर आश्रम बन्दैछ।
38,60,000को लागतमा यो वृद्ध वृद्ध आश्रम बन्दैछ। कति कोठाको भवन बन्छ, के के हुन्छ यो संरचना अन्तर्गत?
अब यसैभित्र दुई कोठाको दुई कोठा छन् भवन, कोठा हल दुई कोठा छन्।
दुईटा कोठा हल हुन्छ, ठुला ठुला होइन, दुईटा,
फेरि माथि जाने एक कोठा सिँढीबाट जाने माथि कोठा एक त्यो अलग छ। टोइलेट
माथि एउटा कोठा,
बाथरुम र टोइलेट यो त्यसमा दुईवटा बाथरुम र टोइलेट छन्, टोइलेट यसैभित्र छन्।
दुईवटा बाथरुम टोयलेट पनि रहने भयो त्यसभित्रै,
त्यसपछि पुरै होल छ, यो अरू होल पनि छ यसैभित्र, टोइलेट बाथरुम ठुलो कोठा, त्यस्तो हिसाबले बन्दैछ यो।
एउटा ठुलो हल पनि छ, दुईटा कोठा अनि टोयलेट बाथरुम अनि एउटा ठुलो हल, एउटा माथि जाने कोठा।
त्यो भए हुनाले अब यसको अध्यक्ष तिनलाई गणेश साउदजीलाई राखेका छौँ।
गणेश साउदजीलाई सुदूरपश्चिम प्रदेशको पूर्व सामाजिक विकास मन्त्री दीर्घ सोडारीले यो भवनको उद्घाटन गर्नुभएको छ होइन केही समय पहिले।
उद्घाटन गर्नुभएको छ। हो, आएर काम राम्रोसँग चल्दैछ।
अब काम निरन्तर भइरहेको छ। दीर्घ सोडारीजीले के भन्नुभयो? उहाँ यो क्षेत्रको प्रदेश सभाको सांसद पनि हो, यो उद्घाटन गरिसकेपछि उहाँले के भन्नुभयो
अब उहाँ तपाईँहरूले राम्रो काम जस्तो मैले तपाईँलाई सहयोग गरेका छु, त्यो सहयोगबाट तपाईँले पनि राम्रो काम गर्यो भने पछिको पनि आशा गर्नु हामी लागिराखेका छौँ। यो मन्दिरलाई मोहन्याल मन्दिर विकासको लागि म जे पनि गर्न सक्छु, गरौँला, म त्यहीको लागि पछाडि पर्नेवाला छैन, तयार छु, म त्यहीको लागि पछाडि पर्नेवाला छैन भनेर उहाँले हामीलाई ठुलो आशय दिएको छ।
मोहन्याल मन्दिर विकासको लागि? सक्दो सहयोग गर्न म तयार छु भनेर उहाँले भन्नुभयो।
हामी त्यही हिसाबले हामी सबै भनु पार्टीका हामी सबै लागेर यसलाई हामीले सबैले रचना गरिराखेका छौँ। हामी
सबै वृद्ध वृद्धाहरू भोलिको दिनमा यहाँ आएर बस्न सक्छन् यो वृद्ध वृद्ध आश्रममा।
बस्न सक्छन्, आराम गर, आनन्दलय भनेर उहाँले भनिराखेको छ। त्यसैले सबै आएर यही फेरा अब आराम गर्ने, गफगाफ गर्ने, हरेक चिज गर्ने यो आनन्दलय।
अब यो जुन बन्न सुरु भएको छ कहिलेसम्म कम्प्लिट हुन्छ, तयार हुन्छ यो भवन?
यो हाम्रो त 2 महिनाभित्र तयार गर्ने भन्ने सोच छ।
2 महिनाभित्र तयार गर्ने होइन यो वृद्ध वृद्ध आश्रम।
अब के तयार गर्ने भनेको छ, आश्रम तयार गर्ने भनेर हामीले त्यसै लागिरहेको छौँ। अब लागि परेकै छौँ, अब गर्छौँ भन्ने हामीलाई आशा पनि छ। अब गर्ला, अब केही सानोतिनो कुरा
यो तर कतिपय यो बनिरहँदा पछि व्यवस्थापन पक्ष फितलो हुन्छ, रेखदेख हुँदैन। यस्ता आश्रमहरू बन्छन्, पैसा सक्ने मेसो हुन्छ, तर पछि त्यो प्रयोगमा आउँदैन। तपाईँले थाहा पाउनु भएको छ, धेरै ठाउँमा यस्तो भएको छ।
नै अब सबै ठाउँमा त त्यस्तो
यसको व्यवस्थापन यो मन्दिर व्यवस्थापन समितिले हेर्छ,
हेर्छ, यो मन्दिरले हेर्छ, यो व्यवस्थापनले को समितिले यसैले त्यसरी हेर्छ।
यो मोहन्याल मन्दिर विकास समितिले नै हेर्छ। यसलाई पनि दैनिक हिसाबमा आउने यहाँ भक्तजनहरू, विशेष गरी वृद्ध वृद्धाहरू यहाँ बस्नुहुन्छ।
बस्छु
यसको रेखदेख तपाईँहरू आफैले गर्नुहुन्छ।
आफै गर्छौँ हामी। यही मोहन्याल मन्दिर समितिभित्रका मान्छेले यहीको रेखदेख उनीहरूले गर्छ,
2 महिनाभित्र कम्प्लिट हुन्छ यो गौरीगङ्गा नगरपालिका वडा नम्बर 1 को मोहन्याल मन्दिरमा बनिरहेको यो वृद्ध वृद्ध आश्रम 2 महिनाभित्र तयार हुन्छ।
तयार गर्ला भनेर हामी लागि परेका छौँ यसमा।
गुणस्तरीय काम हुन्छ कि कसरी प्रयोग गर्नु भएको छ?
हामी अहिलेसम्म त राम्रै हिसाबले अहिलेसम्म एकदम राम्रो काम गरेर लैजान लागेका छौँ, अब गर्नै लागेका छौँ, गरौँला भन्ने आशा पनि छ हामीलाई।
राम्रो काम भएको छ कि?
हामी त्यो त्यसरी
तर कतिपय ठाउँमा मठ मन्दिरभित्र पनि भ्रष्टाचार छ, होइन?
त्यो हुँदैन यहाँ।
तपाईँले बुझ्नु भएको छ।
त्यो त अब कसै ठाउँमा हो कमाउनु,
उपभोक्ता समितिका मान्छेहरू पैसा कमाउनतिर लाग्छन्, पैसा जोगाउनतिर लाग्छन्, त्यो यहाँ हुँदैन।
यहाँ हुँदैन, त्यसो काम हुँदैन। हामी सबै साथी बुढाको जस्तै वृद्ध यो ज्येष्ठ नागरिकका पनि छौँ हामी, मोहन्याल मन्दिरका पनि छौँ, अब यहाँ सबै गाउँका नेता पनि सबैलाई समेटेर बनाएको, सबैलाई समेटेका छौँ।
तर उपभोक्ता समिति बनाउँदाखेरि तपाईँहरूले सबैलाई समेट्नु भएन, होइन? सबैलाई समेट्नु भएको छ, तर एक दुईचोटि त परिवर्तन गर्नु पर्यो नि त। समिति बनाएर फेरि फेरि तपाईँहरूले समिति बनाउनु भएको थियो यही आश्रमको लागि,
त्यो पहिला चित्त नबुझेर त्यस्ता किसिमका मान्छे पऱ्यो भने तिनलाई हामीले समर्थन नगरेको कारण त्यही हो। जब पछि हामीलाई हो तबै हामी यो मोहन्याल परिषदभित्र उनले बैठक राख्यो, त्यसपछि हामी मान्छे छानेर हाल्या।
त्यही भएर चेन्ज गर्नुभयो,
अब त्यसपछि हाम्रो चित्त बुझेर हामी अब काम गर्न लागेका छौँ।
सबैलाई समेट्नु भएको छ। अब यो वृद्ध वृद्ध आश्रम बन्छ, गौरीगङ्गा नगरपालिकामा पनि एउटा राम्रो वृद्ध वृद्धहरूका लागि आश्रम बन्ने भयो, होइन?
सबैलाई समेटेर बन्छ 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 ए
गौरीगङ्गा नगरपालिका वडा नम्बर 1 चौमालामा रहेको यस मोहन्याल मन्दिरमा वृद्ध वृद्धहरूलाई के फाइदा हुन्छ?
मन्दिरमा।
यो आश्रम बनिरहँदा यो गौरीगङ्गा नगरपालिकाभित्र रहेका वृद्ध वृद्धहरूलाई के फाइदा हुन्छ यो आश्रमले?
अब फाइदा भनेको यसो हो, आफ्नो हामी घरमा बसेर कसैको कुरा नसुन्ने, कसैको कुरा बुझ्ने नै, अब वृद्धवालासँग को कुरा गर्न जाने, त्यहाँ को तिनलाई सम्झाउने, घर घरमा त त्यसो हुँदैन। अब यो वृद्ध आश्रममा यहाँ बसिसकेपछि अब सबै साथी बस्छन्, उनका पनि वृद्ध आश्रमका बस्छन्, बाहिरबाट नेता पनि आउँछन्, गाउँका पनि जान्ने सुन्ने मान्छे आएर उनलाई केही केही सम्झाएर जान्छन्, भन्छन्, केही कुरा बुझ्छन्। फेरि त्यसपछि उनले घरमा पनि त्यो कुरा राखेका हुन्छ, केही दुःख पाउने कुरा कम हुन्छ उनको। घरमा पनि चेतावनी आउँछ। अब छोराछोरी छोरा बुहारीलाई के चेतावनी आयो भने हे यिनीहरू यहाँसम्म गइसकेका छन्, हाम्रो बदनाम हुन्छ भन्ने छोराहरूलाई पनि केही समाज
तर हाम्रो समाजमा वृद्ध वृद्धहरूको सही सम्मान छैन, होइन? वृद्ध वृद्धहरूलाई हेर्ने दृष्टिकोण एकदमै गलत छ।
सम्मान छैन, गलत प्रक्रिया भए हुनाले यहीलाई सत्यम हुन्छ नि कि नपढाउँछु भन्नको लागि
कोही पनि वृद्ध वृद्धहरू अप्ठ्यारोमा नपर्नुहोस्, होइन? अप्ठ्यारोमा परेका वृद्ध वृद्धहरूले यो वृद्ध आश्रममा आएर बस्न सक्नुहुन्छ उहाँहरूले।
बाहेक सक्ने हो त्यो हिसाब।
अब अन्य कुरा के छ यो मोहन्याल मन्दिर विकासको लागि तपाईँले के सोच्नु भएको छ? समग्रमा यो मोहन्याल मन्दिर विकास समितिको अध्यक्ष भइरहँदा समग्र हिसाबमा यो मन्दिरको विकासको लागि मोहन्याल मन्दिर विकास समितिले के गर्दैछ?
अहिले यस्तो छ, सबैले त अब यस्तो धार्मिक
धार्मिक तथा पर्यटकीय स्थलमा वृद्धि गर्न सकिने सम्भावना त छ नि, विकास गर्न सकिने धेरै सम्भावना बोकेको ठाउँ छ यो।
सकिने कुरा त हो र तैपनि के छ भनेपछि अहिले अलिकता सोच कम गरेर यो मन्दिरमा पैसा कम हाल्ने सोच गरिरहेको छ। कसरी गरिरहेको छ भने अब यो राजनीति फिल्ट भयो, जस्तै बाहिर अब यो धर्मावलम्बी फिल्ट भयो, त्यो भएको हुनाले बरु दुनुरामा पैसा दिनलाई नदीले काटेको दुनुरो भयो, जग्गा बगान लाग्यो, यो घर जान लाग्यो भनेर त्यस्तो न्यु पारेर बरु त्यो खोला सोलामा पैसा हालिदिने। यो मन्दिरमा के छ र मठ मन्दिरतिर हो, यहाँ त क्या दर्शन गर्ने हो नि, पाँचवटा ठाउँमा छ त्यो।
मठ मन्दिरतिर बजेट पर्याप्त भएन,
अब एक मन्दिर छनाइ छ, त्यसमा रुखपात जलाइनु पनि एक ढुङ्गा त्यो जल चढाएर पनि त्यो काम गर्छन्। अब त्यो क्या छ र, अब त्यो हुँदै रहन्छ। अब यहाँ हामी गाउँमा गयो भने एक बोट पनि पाउने हिसाब हुन्छ उनीहरूको। त्यो भए हुनाले अब उनलाई यो घर बग्यो भने पनि त घाटा भयो। अब मन्दिरमा
मठ मन्दिरलाई हेर्ने दृष्टिकोण राम्रो भएन सरकार पक्षको, सम्बन्धित निकायको भन्ने तपाईँको भनाइ।
राम्रो भएन सरकार पक्षको, तैपनि अब यहाँबाट जोर गर्न लागेछन् सबैले। अब सबै मन्दिरबाट अरू अरू ठाउँका मन्दिर पनि भइराखेका छन्, अलिअलि जहाँका मान्छे बुझकार छन्, त्यहाँका मान्छेले जोरतोड गरेका छन्, त्यो ठाउँमा मन्दिर बन्न लागेछन्। त्यो बनेको हुनाले अब त्यसै हिसाबले अब गर्छन् भन्ने हामीलाई पनि आशा छ। अब त्यति त्यति त्यो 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 भएका छैन, त्यो हाम्रो
तर जुन हिसाबमा विकास हुनुपर्थ्यो त्यो अनुसार भएको छ कि छैन? तपाईँको कार्यकालभित्र के के भयो मोहन्याल मन्दिरमा विकास?
अब हाम्रो कार्यकालमा त केही अब यताउताबाट बजेट हाले पनि छैन। हामीले बरु यताउता कसैसँग हात जोडेर यताउता गरेर बरु त्यसो हिसाबले चाहिँ पैसा हालिदिएका छन् यहाँ। अब यो खासै विकास हामीलाई हालेको छैन अहिलेसम्म। भनेको यो विकास अब हाम्रो यो ज्येष्ठ नागरिकको लागि भनेर प्रदेशले छुट्याएको छ, यो बजेट आयो।
छुट्याएको छ। नगरपालिकाको के छ सहयोग तपाईँहरूलाई, धार्मिक मठ मन्दिरहरूलाई?
अहिलेसम्म हाम्रो खासै मठ मन्दिरमा कुनै सहयोग छैन, कुनै सहयोग पाएको छैन।
नगरपालिकाबाट कुनै पनि सहयोग पाउनु भएको छैन।
अब सानोतिनो कुरा अब यहाँ आएको पार्टी सार्टी आयो, कुनै के आयो भने सानोतिनो खर्च अब उनले दुई चार।
चुनावको बेला के भन्नुहुन्थ्यो उहाँहरूले?
अब हामी चुनावका बेला त उनी यो चुनावको बेलामा त यही मन्दिरमा शिलामा घौडा पडेर गएका हुन्थ्यौँ।
मेयर, उपमेयर, वडा अध्यक्षहरूले,
अब त्यति बेला हो, त्यति बेला भुलिन्छन् त, त्यो पछि पनि त्यो पछि घाटा दिन पाइन्छन् नै त्यो हो।
मेयर, उपमेयर
त्यति बेला सोच्नुपर्ने कुरा हो। जति बेला तिनीहरू मन्दिरमा आएर घौँटा पड्या त्यति बेला हामीलाई सफलता मिल्यो भन्ने एउटा सोच गरेर उनले पनि अहिले सोच राखिदिए त राम्रो कुरा हो। तर अहिले अब त्यो या बिर्सिया जसो कुरा भयो या त्यहाँ विकास गरेर क्या हुने हा भन्ने एउटा त्यसो सोच गरेर उनले अलिकति ध्यान गरेका छैन। अब हामी भनिराखेका छौँ, उहाँहरूलाई भनिराखेका छौँ, अब गर्छन् कि भन्ने आशा बोकेका मात्रै हौँ।
उहाँहरूलाई।
अब गरेपछि गर्यो भन्नु पऱ्यो। अब त्यतिकै हाम्रो पनि आशा त्यत्तिकै बोकेको, उनले पनि कानभरि सुनेर त्यत्तिकै छोडिदियो भने अब त्यत्तिकै जाने।
अब अन्तिममा के भन्न चाहनुहुन्छ, जुन हिसाबमा यो गौरीगङ्गा नगरपालिकामै गौरीगङ्गा नगरपालिका वडा नम्बर 1 चौमालामा रहेको यस मोहन्याल मन्दिरमा अहिले यो वृद्ध वृद्धाहरूका लागि जुन आश्रम बन्दैछ, यो आश्रम बनिरहँदा सम्पूर्ण श्रोता दर्शकलाई के भन्न चाहनुहुन्छ यो कार्यक्रम मार्फत?
अब हामीले अब यस्तै गरी हामीलाई यो ठाउँ बनाउने हो, मठ मन्दिरलाई हेर्ने हो। यसै गरी हामीलाई अलिअलि बजट यताउताबाट हालिदिएपछि हाम्रो केही हामी बनाउने त हामी हौँ। अब उनले माथिबाट केही नेताहरूले बजेट सेजेट हालिदियो भने अब ठाउँ बनाऊ भन्ने सोच राख्यो भने बन्छ कि भन्ने आशा हाम्रो हो। अब उहाँको सोचको कुरा हो। उनले हामीतिर अब हाम्रो भनेर हामी जस्ता त लाखौँजना हुन्न सहयोग भन्ने आग्रह हो विकासको लागि केही छैन।
सहयोग गरिदिनु पर्यो भन्ने तपाईँको आग्रह यो मन्दिरको विकासको लागि। हस्, धन्यवाद छ। यो जुन वृद्ध वृद्ध आश्रम बनाइराख्नु भएको छ यसमा राम्रो काम गर्नुहोस् र यो चाँडै सम्पन्न गर्नुहोस्।
हजुर,
यहाँहरूलाई खगेन्द्र जैसी र सुनौलो एफएमको शुभकामना छ। Thank you so much, धन्यवाद छ।
धन्यवाद।
हस्, धन्यवाद। हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि सिधा प्रश्नको सिधा जवाबको निर्धारित समय यहीँ सकिन्छ। सम्पूर्ण युनिटसहित खगेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।